नमस्कार साथीहरू, म आशिक र स्वागत तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोजहरूमा हामीले इन्कम ट्याक्सको केही टपिकहरूको बारेमा डिस्कस गरेका थियौँ, जस्तै डेप्रिसिएसनको बारेमा डिस्कस गरेका थियौँ, डिडक्सन अफ इन्ट्रेस्ट र रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्टको ट्रिटमेन्टको बारेमा चाहिँ पढाएको थियौँ र त्यस्तै अरू पनि केही टपिकहरूको बारेमा चाहिँ हामीले पढाएका छौँ। र त्यो भिडियोहरू तपाईँले यदि हेर्नु भएको छैन भने प्लिज तपाईँ क्याप 2 ट्याक्सेसन क्र्यास कोर्स भनेर एउटा प्लेलिस्ट छ, त्यहाँ गएर तपाईँ सबै भिडियो अभेल गर्न सक्नुहुन्छ। ओके, आजको हाम्रो टपिक तपाईँ यहाँ देखिराख्नु भयो होला, सेक्सन 30 को जोइन्टली अर्न्ड इन्भेस्टमेन्ट। यो तपाईँको इक्जाम पर्पजको ले हेर्ने हो भने एकदमै इम्पोर्टेन्ट छ। लगभग 3 चोटि चाहिँ यहाँबाट इक्जाममा पहिले पनि क्वेसन आइसकेको छ। सो मैले आज के गर्छु, यसको कन्सेप्ट भनेर कम्तीमा यसको चाहिँ दुईवटा क्वेसन मैले तपाईँको अगाडिमै गराइदिन्छु। तिनवटा क्वेसन त इक्जाममा आएको छ, त्यो तिनवटा मध्ये मैले दुईवटा क्वेसन तपाईँकै अगाडिमा अहिले नै म गरेर तपाईँलाई देखाउँछु। ओके, सो जोइन्टली अर्न्ड इन्भेस्टमेन्ट भन्ने कन्सेप्टमा सिम्पली म यसलाई चाहिँ अब तपाईँलाई बुझाउन चाहन्छु है। सो यहाँ के भन्छ त्यो चाहिँ तपाईँले पहिला पढ्नु होला, तपाईँसँग बुक छ भने तपाईँले पढ्न पनि सक्नुहुन्छ। यहाँ के भनेको छ, as per section 30, the amounts to be included or deducted while calculating the income earned by a person from an investment है। मतलब कुन अमाउन्ट चाहिँ इन्क्लुड गर्नुपर्छ अथवा डिडक्ट गर्नुपर्छ जब हामी एउटा पर्सनको चाहिँ इन्कम क्यालकुलेट गरिरहेका हुन्छौँ, कहाँबाट त इन्भेस्टमेन्टबाट है। त्यस्तो खालको इन्भेस्टमेन्ट जहाँ चाहिँ दुईवटा अनरसिप, दुईवटा मान्छे अनर हुन्छ, दुईवटा मान्छे अनर हुन्छ र त्यति बेला चाहिँ हामीले के गर्छौँ त, joint ownership with another person shall be apportioned between the joint owners। त्यो जोइन्ट अनर्सहरूमा चाहिँ हामी के गर्छौँ त, त्यसलाई बाँड्छौँ र बाँड्छौँ के को आधारमा, in proportion to their respective interest भनेको उसको कति इन्भेस्टमेन्ट गरेको छ त त्यो अमाउन्टको चाहिँ उसको भरमा इन्भेस्टमेन्टको अनुसारले चाहिँ हामीले बाँड्नुपर्ने हुन्छ। ओके, सो यहाँ मैले सिम्पली भन्ने हो भने सपोज यसलाई चाहिँ मैले कन्सेप्चुअली बुझाउने हो भने यहाँ मैले के भन्न चाहन्छु कि सपोज यो एउटा ए छ अनि यो बी छ, यो दुवैजना चाहिँ मिलेर के गर्यो त, दुईजना मिलेर चाहिँ एउटा इन्भेस्टमेन्टमा लगानी गरेको छ, ठिक छ, एउटा इन्भेस्टमेन्ट गरेको छ र यो इन्भेस्टमेन्टबाट यो दुवैजनाको इन्कम क्यालकुलेट गर्ने बेलामा है, इन्कम क्यालकुलेट गर्ने बेलामा चाहिँ हामी के गर्छौँ भन्दाखेरि इन्कम क्यालकुलेट गर्ने बेलामा जे जे कुरा उसकोमा चाहिँ इन्क्लुड गर्नुपर्ने अथवा डिडक्ट गर्नुपर्ने छ त्यो कुराहरूले चाहिँ हामी के गर्छौँ त, यिनीहरूको जति इन्भेस्टमेन्ट गरेको छ त्यसको प्रोपोर्सनमा बाँडिदिन्छौँ। अथवा तपाईँलाई क्वेसनमा चाहिँ यिनीहरूको ट्याक्सेबल इन्कम निकाल भनेर भन्छ अथवा यिनीहरूको चाहिँ इन्कममा कति इन्क्लुड गर्नुपर्छ त्यो कुरा चाहिँ निकाल भनेर भन्छ। त त्यति बेला हामी के गर्छौँ, सिम्पली गेन निकाल्छौँ र त्यो गेनलाई यो दुवैजनाको चाहिँ मतलब जुन जुन अनर्सहरू छ तिनीहरूको इन्भेस्टमेन्टको उसले प्रोपोर्सनमा चाहिँ ऊ गरिदिनु पर्यो, एलोकेट गरिदिनु पर्यो, ठिक छ। अब यति बुझिसकेपछि तपाईँ एउटा क्वेसन हेर्नु होला अनि त्यसपछि बल्ल तपाईँलाई चाहिँ क्लियर हुनुहुन्छ। सो यहाँ हामीसँग दुईवटा केस छ, मैले तपाईँलाई चाहिँ यहाँ केस गरेर देखाउँछु। पहिला हामी बी नम्बरको केस हेरौँ। ओके, बी नम्बरको केस हेरौँ। Saina and Safina decided to jointly invest 20 lakh and 30 lakh respectively। मतलब दुवैजनाको उसले के दियो त, हामीलाई इन्भेस्टमेन्ट दियो कि साइनाले चाहिँ कति र सफिनाले चाहिँ कति इन्भेस्ट गर्छ भन्ने कुरा। Out of the collected amount they bought land for 45 lakh। जुन अमाउन्ट उसले कलेक्सन गरेको थियो त्यो अमाउन्टबाट चाहिँ उसले कति को जमिन किन्यो त, 45 लाखको चाहिँ एउटा जमिन किन्यो अरे। With additional registration and other expenses of 5 lakh। अनि अरू पनि रजिस्ट्रेसनको र अरू धेरै खर्चहरू लागेर चाहिँ 5 लाखको अझै पनि खर्च भएको छ। They sold the land for 86 lakh। अब उसले चाहिँ के गर्यो त, 86 लाखमा चाहिँ त्यसलाई बेच्यो है। Out of which they spend rupees 6 lakh for commission and other expenses। त्यो बेच्नलाई चाहिँ केही कमिसनहरू लाग्यो अरे, त्यसको लागि पनि चाहिँ उसले 6 लाख रुपियाँ खर्च गराएको छ। Calculate their taxable income as per Income Tax Act 2058। Income Tax Act 2058 को अनुसारले हामीलाई के निकाल्नु पर्यो, ट्याक्सेबल इन्कम निकाल्नु पर्यो, ठिक छ। अब यहाँ हेर्नु होला है, अब यहाँ हेर्नु होला, सबभन्दा पहिला हामी के गर्छौँ, यहाँ चाहिँ इन्कमिङ मेरो कति छ त, इन्कमिङ मेरो कति छ, इन्कमिङ मलाई चाहिँ यहाँ दिएकै छ। इन्कमिङ मलाई कति दिएको छ त, 86 लाख। 86 लाखमा चाहिँ उसले बेचेको छ, 86 लाखमा उसले बेचेको छ। सो 86 लाखको चाहिँ मलाई के भयो, इन्कमिङ भयो। इन्कमिङबाट मैले जति पनि आउटगोइङ मैले घटाइदिएँ भने, इन्कमिङबाट मैले जति पनि आउटगोइङ छ त्यो मैले आउटगोइङ यदि घटाइदिएँ भने होइन, आउटगोइङ घटाइसकेपछि मसँग के आइहाल्छ, गेन चाहिँ कति भएको हो भन्ने कुरा होइन। त गेन आउटगोइङमा के के छ त, आउटगोइङमा के के छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। आउटगोइङमा सबभन्दा पहिला त उसले एउटा 45 लाखमा चाहिँ एउटा जमिन किनेको थियो, त्यो गयो। त 45 लाखको चाहिँ एउटा जमिन किनेको थियो, त्यो चाहिँ गयो।
त्यसपछि अझै पनि के आउटगोइङ थियो? आउटगोइङ हाम्रो के पनि थियो? 45 लाखको त यो भयो, अनि 5 लाखको चाहिँ त्यो रजिस्ट्रेसनको खर्च तिरेको थियो अरे, त त्यो 5 लाख पनि हाम्रो रजिस्ट्रेसनको खर्च पनि हाम्रो गयो। त्यसपछि चाहिँ एउटा 6 लाखको कमिसन तिरेको थियो, त्यो 6 लाखको कमिसन पनि उसले तिरेको थियो, तिर्यो। भनेपछि यो 46 लाखबाट उसले सबै कुरा तिरिसकेपछि उसँग चाहिँ गेन कति बच्यो त? 86 लाख माइनस 45 लाख माइनस 5 लाख अनि माइनस 6 लाखबाट यो सबै कुरा तिरिसकेपछि उसँग चाहिँ गेन ट्याक्सेबल के अरे गेन कति बच्यो त? 30 लाखको चाहिँ उसँग गेन छ। अब यो गेनलाई हामीले के गर्नु पर्यो? साइना र सफिनामा चाहिँ बाँडिदिनु पर्यो। के को प्रोपोर्सनमा बाँड्नु पर्यो त? तिनीहरूको रिस्पेक्टिभ इन्भेस्टमेन्टको अनुसारले। त रिस्पेक्टिभ इन्भेस्टमेन्ट कति छ? यसको छ 20 लाख, यसको छ इन्भेस्टमेन्ट 20 लाख, अनि यसको चाहिँ इन्भेस्टमेन्ट कति? 30 लाख रुपियाँ। यदि सिम्पली हेर्ने हो भने हामीले यहाँ चाहिँ 2:3 भनेर भन्न सक्छौँ। तब यो साइनालाई बाँड्ने भने त हामी के गर्छौँ? यो कति छ पैसा? 30 लाख, त 30 लाख, 30 लाख इन्टु 2/5 गरेर यसकोमा गइहाल्यो, इन्टु 2/5 गऱ्यो भने यहाँ चाहिँ 12 लाख यसको भइहाल्यो। अनि यो 30 लाखबाट 12 लाख यदि साइनाको छ भने त 18 लाख चाहिँ यसकोमा गइहाल्यो। यो 18 लाख चाहिँ कसरी आएको त? तपाईँले यसरी गर्न सक्नुहुन्छ, 30 लाखको अनि यसको रेसो कति? 3, 3 divide by 5 equal to 18 lakh. यसरी चाहिँ हामीले दुईवटाको ट्याक्सेबल इन्कम निकाल्न सक्छौँ, ठिक छ। त्यस्तै तपाईँसँग अर्को पनि एउटा क्वेसन छ। Mister A, Mister B contributed rupees 4 million and 6 million. यो हामीलाई के दियो? उनीहरूको investment, and deposited into a common bank account to be used to purchase a plot of land and resell the same in future. एउटा ल्यान्ड किन्नलाई अनि त्यसलाई चाहिँ भविष्यमा बेच्नलाई त्यो पैसा चाहिँ जम्मा गरेको दुवैजनाले। After 6 month of depositing the money into bank account, ब्याङ्कमा जम्मा गरेको 6 महिनापछि they purchase a plot of land rupees 9 million. यो के हो? Outgoing. And got the land register in their joint name. अनि दुवैजनाको नाममा चाहिँ के भयो? त्यो ल्यान्ड चाहिँ रेजिस्टर भयो। Expenses on registration and commission at the time of purchasing the land are amounted to rupees 1 million. त्यो किन्ने बेलामा चाहिँ 1 मिलियनको कमिसन पनि दिनु पर्यो, मतलब होइन, रजिस्ट्रेसन र कमिसनको खर्च चाहिँ 1 मिलियनको आयो। Later they sold the plot of land for rupees 17.2 million. यो के हो? हाम्रो इन्कमिङ हो। 17.2 चाहिँ को लागि मिलियनमा चाहिँ बेचेको छ। त यो हाम्रो के भयो? इन्कमिङ भयो। इन्कमिङबाट चाहिँ हामी सबै आउटगोइङहरू घटाइदिन्छौँ, गेन आइहाल्छ। Also they paid 1.2 million as sales commission. अनि बेच्ने बेलामा पनि केही कमिसन दिनु पऱ्यो जुन चाहिँ 1.2 मिलियनको थियो। And other incidental expenses pertinent to the disposal. अनि the bank has given interest, bank has given at the rate of 12% per annum on such deposit. यो इन्ट्रेस्टको चाहिँ हामीलाई केही पनि गर्नु परेन, यसको कुनै पनि काम छैन, ठिक छ। Compute the amount to be included as income in the head of Mister A and Mister B. त यहाँ पनि हामीले जुन यहाँ यो क्वेसनमा गऱ्यौँ सेम टु सेम यहाँ पनि हामी गरिदिन्छौँ। के गर्छौँ? 17.2को चाहिँ हाम्रो के छ? इन्कमिङ छ। इन्कमिङबाट माइनस 9 मिलियनको आउटगोइङ, माइनस 1.2 मिलियनको आउटगोइङ, माइनस यो 1 मिलियनको आउटगोइङ, सबै गरिसकेपछि गेन आउँछ र त्यो गेनलाई 4:6को रेसोमा तपाईँले ए र बीलाई बाँडिदिनुहुन्छ। त्यही अमाउन्ट चाहिँ यो दुईजनाको इन्कममा इन्क्लुड गर्नुपर्ने आउँछ। क्लियर हो? ल, सो आजलाई हामीले यति नै गर्छौँ। मलाई आशा छ कि तपाईँले चाहिँ यो जोइन्टली ओन्ड इन्भेस्टमेन्ट राम्ररी बुझ्नु भएको छ होला। जसलाई यो क्वेसन, यो टपिकमा चाहिँ कन्फ्युजन थियो त्यसले चाहिँ यो भिडियोलाई राम्ररी हेरेर कन्सेप्ट चाहिँ क्लियर गर्न सक्नुहुन्छ है। र यदि तपाईँलाई भिडियो मन परेको भने प्लिज भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू जनालाई पनि सेयर गर्नुहोला। आजलाई हामीले यति नै गर्छौँ। Thank you so much for watching the video. Take care. Bye bye.